कता दाजु? ए यो हो, हेर्नु, साप कम्पनी 190 लिटर। कति दिन भयो दाइ बिग्रेको?
निकै दिनै भयो भन्नु कि।
सी टाइपको। लु त भाइ हेरौँ त के चाहिँ भएको रहेछ। के छ, खेतमा काम गर्दै हुन्छ क्या दाइ?
त्यहाँ साग छर्ने भन्दै थियो।
कुन साग दाइ?
के अरे लट्टे।
ए लट्टे साग छर्ने? लट्टे पनि सही हो। अब त मजाले आउँछ नि पानी परेपछि त। लट्टेको साग त जहाँसुकै हुन्छ नि, जतासुकै।
हुन्छ छ भने।
गमलामा खोलेर भन्नाले त्यो त अब हेरौँ न त्यसमा कसो छ कम्प्रेसरको अवस्था।
होइन, अर्को त्यो रातो चाहिँ अन गरौँ न।
ए यो चाहिँ
ठुलो उसको लागि नै बनाएको त्यो थाम्छ।
ए ल त स्क्रुड्राइभर देऊ त।
भाइहरूको फ्रिजको के पसलै छ भाइ?
हामीहरूको कम्पनी नै छ दाइ, पसल भन्दा पनि बेच्ने चाहिँ छ, बेच्ने पनि छ।
होइन, मतलब यस्तो बेच्नेहरू पनि छ कि के छ? नयाँ हो कि पुरानो हो तपाईँहरूको यो भन्नु मतलब?
हाम्रो नयाँ नयाँ बेच्ने पनि छ, पुरानो बेच्ने पनि छ, हाम्रो दुवैतिर छ क्या।
अहिले यसको दाम कति पर्छ भाइ, प्राइस यसको?
अहिले त दाइ कहाँ पुग्यो पुग्यो नि त्यो अमेरिकाको तोपले नि।
हो यसको त्यसैको प्रत्यक्ष असर पऱ्यो हो। होइन, फ्रिजमा पनि, होइन, फ्रिजमा पनि त्यसको असर पर्छ भाइ होइन?
अमेरिका र इरानको तोपले नि। अनि परेन त दाइ, यो सबै युरोप र अमेरिकातिरबाट आउँछ यो कच्चा पदार्थहरू।
होइन, इन्डियन पनि पाउँछ नि त।
इन्डियन त पाउँछ कि दाइ, तर यसको मेन यो कच्चा पदार्थ चाहिँ प्रशोधन गर्ने, अनि यो सुरुमा उत्पत्ति गरेको अनुमति लिएको उतातिर पर्मिसन तिर्नुपर्ने हुन्छ नि त, धेरै कुरा
बुझेँ मैले, बुझेँ। इन्डियन पनि होला नि तपाईँसित, होइन कि छैन?
छ।
इन्डियन त अलिक
सस्तो पनि छ, आउनु न, हुनु त्यस्तो हो नि त, त्यस्तो कहाँ कहाँ त होइन नि त।
कहाँनिर छ हौ होइन, दोकान चाहिँ कहाँनिर अरे? आँखा।
हामीहरूको हनुमान मन्दिरनेरि आउनु
ए अँ, थाहा छ।
त्यहाँ होइन,
अँ
पुरानो र रिपेयरिङको लागि।
अँ।
अब नयाँको लागि चाहिँ पर हाम्रो बेडलाङ्गी रोडतिर।
अनि विशेष भनेको चाहिँ सर्भिस नै हो।
हामी त मेन्टेनेन्सको लागि मिटर।
बेलनामी रोड त्यो ऊ छ नि पुरानो, के भन्छ त्यो एउटा त्यो अर्ग्यानिक खाजा घर।
अर्ग्यानिक खाजा घर
थाहा छ, फापर रोटीहरू उयोहरू पाउँछ नि, के अरे महीहरू, थाहा छैन भाइलाई?
गएको छैन कि क्या हो, त्यहाँ त जानुपर्छ कि क्या हो है।
बेलनामी रोड भनेको अनि त्यो
त जानुपर्ने ठाउँमा चाहिँ किन नपुगेको हामी?
हावाजहाज टिकट पाउने छ नि त, के अरे के भन्छ हौ उतापट्टि।
फिल्म हल छ नि
फेरि फिल्ममा त अलिक माथिदेखि उता छिर्नुपर्छ।
हो,
अँ, डिमेक्स हो। त्यहाँदेखि कता?
त्यहाँदेखि मासतिर
माथि त्यो ऊ पो हो क्या हो, के अरे उयो गर्ने के भन्छ
35
सहकारी देखेँ भाइ।
35। कुन सहकारी?
अनि स्वर्णलक्ष्मी थाहा छैन? स्वर्णलक्ष्मी सहकारी त्यत्रो बिल्डिङ छ।
स्वर्णलक्ष्मी त्यहाँदेखि तलतिर।
अँ, त्यो बाइकहरू उ गर्ने ठाउँ हो क्या हो रिपेयरिङदेखि।
ठ्याक्कै सही ठाउँ पुग्यो मैले। त्यहाँनिर नि
अँ।
उयोहरू पनि छ, बिजुली दोकानहरू पनि छ होइन, अनि होटल पनि छ होइन, अनि दुईवटा कि एउटा क्लिनिक पनि छ,
अँ, छ, थाहा छ। अँ। अँ, क्लिनिक त त्यो
अनि त्यहाँनिर भाँडा पसल पनि छ, अनि मिल पनि छ एउटा।
मिल त चिउरा मिल भनेको, चिउरा मिल त तलतिर हो
यो पनि ठिक थियो होइन, यो पनि जिरो थियो होइन। मान्नु चिउरा मिल होइन, उयो मकै पिठो मिल। रनिङ र स्टार्टिङमा 69, कमन र स्टार्टिङमा 39, कमन र रनिङमा 30, 30 र 39ले 69। ठिक छ। बडी सर्ट हेरौँ, छैन छैन छैन। अब यहाँ कुनै मिस्त्रीले चाहिँ खोलिदिइसकेको छ होइन।
होइन, त्यो त आएर आएर त्यसले के अरे के भन्यो भने मलाई
हामीहरूको तार छ त, हामीहरूको आफ्नो भयो।
अलिक सिकरी सिकरी जस्तो लाग्यो त्यो भाइलाई। मैले कसले पो देखाएर ल्याएको थिएँ कि।
हाम्रो त अनि मोबाइल छ तपाईँको, म देखाइदिन्छु।
छ।
हामीहरूको त कम्पनी त नि पुरै इन्टरनेटमा हेर्दाखेरि फ्याट्टै आउँछ।
अनि त्यो त्यो मेरो साथीको घर को गएर गएको छ त्यहाँ होइन बनाउनु।
कहाँनिर भन्नु त?
त्यही हो धनेश्वर चोकमा, धनेश्वर चोकैमा।
हामी नै हो।
अनि त्यो यसो टालिदिएको रहेछ। अनि लु है त्यो लु यहाँ मैले छ केटाहरू छन् काम गर्ने भने कि भाइहरू। अनि त्यहाँ ए त्यो खाजा खुसी त म ल्याउँदिनँ भनेको कि होइन, इन्टरनेसनल टाइपकै हो भनेको, नेसनल टाइपकै भनेको।
ए इन्टरनेसनलै हो हाम्रो। मोबाइल ल्याउनु न, म देखाइदिइहाल्छु। तपाईँको मोबाइल ल्याउनु
ठिकै छ, ठिकै छ। अब
के भन्छ यसमै छ।
दुईवटा मध्ये एउटा।
अब
त्यो पनि सेम टु सेम भएर क्या, कुनमा कुनमा थाहा हुँदैन। यो अलग अलग कलर हो त्यो भने नि म अब यसमा छ भनिदिइहाल्छु।
अनि स्ट्यान्ड पनि काठको गजबको बनाएछ नि त भाइहरू, ओरिजिनल।
ए होममेड हो त्यो चाहिँ फेरि मल्टी क्या, मल्टी पुरै इन्टरनेसनल ब्रान्डलाई खलप खुवाउने हो क्या हाम्रो नेपाली ब्रान्ड।
यो त जापानिज मेड हो नि त यार, राम्रै हो नि त यो फ्रिज त।
सा
होइन,
अब यसको यहाँबाट धड्कन नाप्ने हो, यहाँबाट अलिकति यस्तरी बस्नुपर्छ होला, भुइँ नछुइकन। यहाँ फोकस गरौँ है सबैजनाले। यहाँ एम्पियर भनेको त ओम्समा पो रहेछ। 0.7 छैन, करेन्ट छैन। त्यस पछाडि छेडिएको गरेको छैन नि होइन माथि,
मलाई केही थाहा छैन अब। म त त्यो न तपाईँलाई किन बनाउँछु म,
होइन यसो घोचघाच भएको छैन नि माथि।
त्यस्तो गरे जस्तो लाग्दैन।
ए ठिक छ, 134 गरेछ कि।
एकचोटि हेरौँ न। अब तपाईँ डक्टर हो होइन?
म यहाँ टाल्छु होइन, यसलाई म दह्रो बल गर्न लगाउँछु।
अँ।
यसले बल गरिरहेछ तर पनि एम्पियर नर्मल छ।
अँ। अँ।
0.77 मात्रै पुग्यो, 0.73बाट यत्तिको बल गरेकै हो। कोइलमा राम्रै दम छ। बन्द गरौँ, यसलाई निकालौँ।
जस्तो म अस्ति टिचिङ हस्पिटल एक महिना बसेर आएको त भाइ, यहाँको यो फटा यो यहाँ आम्दा हस्पिटल छ नि, यहाँको हाउडे डक्टर र त्यहाँको डक्टरमा नि तिमीलाई यसो हेरेर थाहा हुन्छ क्या।
यहाँको कहाँको अरे? आम्दाको?
अँ,
कुरै छोडिदिनु
झन्डै मेरो बुढी मऱ्यो नि त यो के अरे।
आम्दामा।
अँ, त्यो मलाई म जान्दछु नसाले कता कता हानेको रहेछ कि भाइ।
अन्त
अन्त प्रशासन अधिकृत भन्ने छ क्या भाइ त्यहाँ।
कस्तो खालको दबाई गर्छ उयो ज्वरोको मात्रै दबाई गर्ने भए यत्रो ठुलो किन बनाएर एउटा क्लिनिकमा भइहाल्छ नि ज्वरोको दबाई त।
अब यहाँ भनेको नि भाइ, यहाँ भनेको नि भाइ, प्रेसर तिम्रो कतिको छ, सुगर छ कि छैन होइन, अनि पथरीमा किडनी सिडनी छ छैन, यी हेर्ने भनेको यहाँ भनेको।
नाप्ने नाप्ने मात्रै, नाप्ने मात्रै होइन।
जस्तो मैले उदाहरण दिनु खोजेको के भने, जस्तो तिमी मेकानिक र यहाँ यता कता कता मेकानिक हुन्छ नि, त्यसको मैले उदाहरण दिनु खोजेको है। जस्तो
म चाहिँ के भन्छु भने नि है, म चाहिँ के भन्छु भने ल ठिक छ, हस्पिटल पनि ठुलो छ, ठुलै विशाल बनाए, गर्छु पनि भनेका छन्, लागि पनि परेका छन्, गरेका पनि छन्, तर सक्दैनन्, हुँदैन भने सक्दिनँ, हुँदैन, लानु त भन्दिनँ नि त।
अँ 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 हो हो त्यो
किन यस्तो धरापमा पुर्याएर छोड्नु?
अनि मेरो बुढीको भाइ के भएर थाहा छ, यहाँ बोसो जमेको छ मुटु र फोक्सोको बिचमा। अनि टिचिङ त सुनेको होला नि त काठमाडौँ टिचिङ मन काडियो भन्ने क्या तपाईँको, त्यो अर्ध सरकारी हो क्या। त्यहाँ ठ्याक्कै म जानुभन्दा अगाडि माघ 1 गतेदेखिबाट ऊ काटिदियो क्या बिमा, यो सरकारले यस्तो दिएन अरे क्या। जेनजीले ल्याए, साथीहरूले ल्याउनु त ल्याए, तर बजेट छैन, के अरे पैसा छैन भन्छ। अनि डह्रो पऱ्यो नि त, यो खर्लप्पा यहाँदेखि चिरेर बोसो निकाल्छस् कि के अरे कम्प्युटरले गर्छस् भनेर मलाई दुइटा अप्सन दियो नि त उसले। अनि मैले त्यो हेड यो पनि आफ्नो श्रीमती हो होइन, कहाँ हो सुँगुर चिरेको कस्तो हुन्छ भाइ देखाउन, सुँगुर चिरेको यसरी त्यो त्यसरी मुटु गरेर एउटा बोसो निकाल्नु पर्ने। अनि मैले चाहिँ बरु यता गरेर अनि कम्प्युटर डराइ गरेको यहाँ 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 तिन ठाउँ चिरेर के अरे यत्रो दुलो बनाएर कम्प्युटरले।
अब म यो फ्रिजकै वायरले चेक गर्छु है, के दिन्छ नतिजा। हामीहरूको वायरले चाहिँ चल्यो होइन, फ्रिजको वायरले पनि चलाएको छ। अब यसको दम हेर्ने,
मैले त्यो उदाहरण दिनु खोजेको भाइ क्या, मेकानिक पनि धेरै किसिमको हुन्छ नि। मेरो बाइक मैले गरेको होइन, बनाएको होइन, सिकौरीमा परेछ। त्यसको बाद चाहिँ के अरे माथि घुम्नु गएको, के अरे तल राखे नआइकन भाइ
चिलिम फर्क्यो,
चिलिम फर्किने हो।
उयो गरौँ ल भाइ, यसको दम चेक गर्नु यहाँबाट। अब निकाल त नभए त
ए कस्तो हेड चाहिँ यता भाइ मिस्त्री, हेड मिस्त्री यता भाइ कस्तो
हो। तपाईँ सही ठाउँमा पर्नु भएको छ होइन, यसमा खुसी हुनु र अरूलाई पनि सल्लाह दिनु।
हो? यही त भन त मलाई यही भन क्या उता पनि। सुन न भाइ, म यही भन्दैछु त, मलाई यहाँ 3 महिना अल्मलायो होइन, अनि लिम्बूको झोप्तै हो, अनि चिनी खाना जाँड खाने मैले त
अलि यहाँ फुलेको खालको, फुलेको खालको छ।
डक्टरलाई मैले त्यही भने क्या, तल माथि भने म त मा कुने म हानिदिन्छु भनेर मैले यसो भने क्या।
यो त्यसो भनेपछि चाहिँ लैजा भन्नु होला होइन, अनि चाहिँ लैजा भन्नु होइन, अनि चाहिँ
लैजाऊ रिफर दियो, रिफर दियो त भन्दैछु त म। अनि रिफर दिएर उता विराटनगर लगेको भाइ, के भन्नु थाहा छ, तेरो श्रीमती झन् बेलामा ल्याएछस्, म दबाई त दिन्न होइन, तर अहिलेको यी उमा के अरे एडमिट गर्नुपर्छ भने होइन हो। अनि मान्छे कसरी हो सर, मलाई त रिफर दिएर पठाएको यसो यसो भनेको होइन, ढिलो गऱ्यो झनै ढिलो भयो भने क्या। अनि 6 दिन राखेर भाइ अनि ठाउँ ठाउँ हिँड्ने बनाएर भात यति खानु बनाएर ल्याएको त विराट मेडिकल कलेजमा। अनि त्यसले 17,000 एउटा ब्लडलाई भाइ 17,000 ऊ गरेर कहाँ के अरे दिल्ली पठाएको त्यसले होइन, न्युरोको वरिष्ठले। अन्त कुन यो हेर्ने को थियो भने फिजिसियन, साला फिजिसियनले पनि नसके हेर्नु जान्दछ भन्यो क्या, मलाई कम कराएन यार। अनि त्यसले डाइरेक्ट रिफर गरिदियो नि उता काठमाडौँ, कि तेरो बुढी दिल्ली लाइन्छ अब निको भएपछि होइन, कि गङ्गालाल कि वीर कि टिचिङमा तिनवटामा मनमोहनमा त्यो सातो उडिगयो नि मेरो त। अनि आएर फेरि थर्काएँ यहाँ आएर।
चित्त बुझेको थिएन नि त होइन,
हो ल, चित्त बुझेको भएर कम खर्च भयो यार।
चित्त बुझेको थिएन नि त।
यहाँ भर्खर 4 लाख उकालो सकेर आएको यार। अहिले अलिअलि यसो बुढी यसो हिँड्छ होइन।
कस्तो खेती गरिरहेछन् क्या, खेती गरिरहेछन् क्या हस्पिटलको नाममा खेती भइरहेछ।
अनि अहिले अस्ति गएको थिएँ, पहिला चिन्छ नमस्कार सर नमस्कार भन्छ।
आगो खै रड यता रड लाइटर दिनु।
मेरो एउटा साथी यो सेकुवा धेरै भएछ भाइ, सेकुवा र बियर, त्यसमा पनि 12 बजेर अनि किडनी त होइन मुटुमा पनि हाल्दो रहेछ नि त भाइ यार।
ए किडनी हान्यो क्या, मुटु हान्छ त अनि त्यो बोसोले त त्यही त हो त, डायबिटिज गराएर।
हो है अनि फाक्साले त भाइ गर्न गर्दो रहेछ नि त, त्यो पनि सेकुवा त्यसरी खानु नआउने मान्छे।
म साथीहरूलाई वर्षमा एकचोटि मात्रै गिलास देऊ त,
महिनामा एकचोटि त खानु त्यो नखाइ सकिँदैन कि भाइ।
गिलास
रड कहाँ यहाँ हालेको छ र?
यता
हजुर, यता।
लामो छ क्या, यता छ। म मलेसियामा हुँदाखेरि मलेसियामा फेरि फाक्सा सस्तो क्या,
म पनि बसेको हो भाइ 10 वर्ष।
मलेसियामा सस्तो क्या फाक्सा
अँ, 10 वर्ष बसेको म पनि मलेसिया।
मलेसियामा, हो कि होइन भन्नु त? दाइले ब्राङ्ग हानेर ल्याइदिन्छ, ल्याएर फ्याल्दैन जान्छ होइन, 100 रुपियाँ 150 रुपियाँमा सिँगै।
अँ
अनि त्यहाँ होटलमा एउटा दाइ थियो कि यतापट्टि समोसा भाइ यसरी, अनि जिम गर्न थालेँ क्या म कम्पनीमै।
अँ अँ अँ
अनि जिम गर्दाखेरि त अब डाइट चाहियो दाइ हो, चाउमिनहरू राम्रो बनाएर ल्याउनु त फाक्सा हालेर भन्थेँ म।
अँ अँ
चाउमिन चाहिँ हुँदैन, भासै मात्रै हुँदो रहेछ, बाँच्ने मात्रै के। सुँगुरको अलि ए झार्ने होइन, झिक्ने नि, समाउने मात्रै, मासु मात्रै थोरै होइन हो त्यो चाउमिनमा नि हो त्यो।
अँ
अनि गर्दै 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 मेरो त टाउको त यस्तो रन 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 हान्थ्यो क्या दिउँसो, धेर भएछ
अँ
प्रेसर बढे जस्तो,
अँ
चाउमिनको चिल्लो अनि त्यो मिसाएर धेर खानु हुँदैन रहेछ, त्यहाँबाट छोडेँ मैले।
अँ
अनि दुध मगाएर दुध खान थालेको, दुधको पनि बोसो अर्कै खालको हुँदो रहेछ, त्यसले पनि प्रेसर बढाइदियो।
हो नि भयो त्यो। भाइ उसिनेर उसिनेर खानुपर्छ हौ।
ए त्यहाँदेखि मेरो पालो अनि फलफुल पेल्न थालेँ मैले। अनि कोपी होइन, बन्दाकोपी नस्पतिहरू नि,
जिम गर्दा हुँदैन हौ भाइ, त्यो जिम गर्दा कहाँ त्यो फलफुलले हुन्छ यार।
अनि के ठिक्क ठिक्क खानु पऱ्यो, त्यो ब्यालेन्स मिल्दो रहेछ नि त। मतलब चाउमिनको चिल्लोलाई त्यसले काट्दो रहेछ नि त, त्यो बराबर हुँदो रहेछ नि त। त्यो मात्रै खाँदाखेरि त अनि मेरो टाउको हान्न थाल्यो नि त।
केमा काम गरेको तिमीले मलेसियामा?
सेक्युरिटी
ए
काजाङमा।
काममा।
जहाँ रिस्क हुन्छ भाइ त्यहाँ मात्रै पैसा हुन्छ, त्यस्तो मलाई काम छैन।
रिस्कको त कुरा छोडिदिनु, 4-5 चोटि चाइनिजको तकमा खाइएको छ पुरस्कार क्या, तामिललाई छेकेर अनि पुलिसलाई छेकेर छिर्न नदिएको, पुलिसलाई नै छिर्न नदिएको। अनि
रुल्स त खास त फलो त गर्नुपर्छ क्या।
उताबाट भन्छ होइन, बोस पुलिस आएको छ भन नि, एकछिन रोक भनिदिन्छ हो, फोन काटिदिन्छ।
अँ
अब के गर्नु, यता पुलिस फायर हो, डङ्की डङ पार्छ हो गेटमा, पुलिस फायर।
अब उसो त
तामिलहरू आउँछन् त्यस्तै गर्छन्,
पारङ बोकेर आयो है, पारङ
ताराङ बोकेर आउँछन् होइन, त्यो देखाउँदैन नि त। अनि यहाँनिर एकजना मान्छेले अस्ति खोइ के के गरेको भन्थ्यो वहाँनिर, हामीलाई थाहा छैन, एकछिन बसलाई फोन गरेपछि पक भएको थियो। चाइनिजलाई चाहिँ फेरि छुँदैन क्या तामिलले। अनि उसले तामिल आउँदा फेरि चाइनिज पनि आउँदैन, सुपरभाइजर मलाई उसलाई लिएर आउँछ। त्यति
कति वर्ष बस्यो गऱ्यो गार्ड?
10 वर्ष बसेको चाहिँ म त उहाँको लोकल हो, मलाई तामिलले पनि के गर्दैन थियो, मतलब ए मलेहरूले पनि नि त मलाई होस् भन्थ्यो क्या, ढाँट्छिस् भन्थ्यो।
भाषा त हो, अब भाषा पनि धेरै किसिम छ नि। अब इन्डोनेसिया दारीमा नबाङ भन्छ होइन, त्यो मलायुले अर्कै तरिकाले बोल्छ होइन।
हुन्छ नि,
अब के अरे फेरि चाइनाले फेरि अर्कै तरिकाले बोल्छ।
मलेको पाराले बोलिदिनुपर्छ कि पत्याइहाल्छ
त्यो चिन्दैन। त्यो त मलाई जस्तो देख्दो रहेछ नि त।
मलाई होइन। त्यही भएर पनि सुरुमै
हतपत पुलिसले पनि चेक गर्दैन होला।
चेक गर्दैन। अब बोलेको चाहिँ मजाले सुन भनेको थियो, अनि चाहिँ त्यही भएर धेरै बोल्दिनँ थिएँ म, ठिक्क बोल्थेँ क्या, सोधेको मात्रै भन्थेँ।
अनि यस्तो चाहिँ काम पाइएन भाइ, यस्तोमा यो फ्रिज बनाउने यस्तो
ए यो त 18-19 वर्ष भन्दै सिकिवरी गएको म
होइन, त्यता चाहिँ त्यस्तो चाहिँ काम गरेन नि। अँ
उहाँ अनि यो कहाँ पाउनु हो अनि कम्पनीभित्रको भित्रै
तिमीलाई त बरु उता युरोप कन्ट्रीमा पनि ठिक हुन्छ होला यार।
ठिक त हुन्छ नि, तर युरोपको यहीँ चाहिँ बनाउनु पऱ्यो नि त,
त्यो चाहिँ हो।
युरोपमा गएर के गर्नु अर्काको लागि?
तिमी इनकेस युरोप पुगेर यस्तो चाहिँ काम गऱ्यो भने नि उसले लास्ट डलर कमाउँछ यार।
अब के गर्नु त दाइ, त्यो डलरले के गर्नु, त्यो डलर त केही न केही, त्यो डलर केही न केही
तर युरोप पुग्नु त्यो ठाउँमा पुग्नु सकिँदैन। अहिले केटाहरू जान्छ नि भाइ अस्ट्रेलिया, यो यस्तो चाहिँ लिएर जानु भने नि मलाई एउटा भाइले 8 लाख हान्छ कि दमकको। अब उसको गाडी साडी छ पक्कै, घर कोठा सोठा घर पनि लिने भन्दैछ कि।
हो।
अनि त्यसले के भन्छ, भिजन लिएर आउनुपर्छ दाइ भन्दैछ मलाई क्या।
अब के गर्नु,
मेरो केटो उफ्रेर ब्रुक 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 उफ्रेर जाँठो गएर अहिले मलाई धोती टोपी बनाएको छ। भिजन लिएर सिकेर जा भनेको। अहिले केटाहरू उहाँ छ नि दमकमा साला त्यो पिज्जा बनाउने, यो स्कुल विद्यार्थीलाई केही भन्न आउँछ नि स्क्रिप्ट होइन, त्यहाँ लाग्छ।
त्यो घर कार सबै गरिसक्यो होइन, अब के गर्नु, उसको जिन्दगीमा फँसिगयो, उहीँको खर्चमा उहीँ धान्न कम गाह्रो छ टिक्न, डलर कमाएर चाहिँ के गर्नु त?
अँ त्यो त हो।
कि त 10 वर्ष कमाउने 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 अनि खत्तै पैसा लिएर आउनुपर्छ, अनि चाहिँ यहाँ चाहिँ एउटा हुन्छ नि गाउँै किन्दा हुन्छ।
मैले चाहिँ के भने नि त्यसलाई, तर त्यो भाइ नि, त्यो भाइ चाहिँ ट्यालेन्ट चाहिँ लास्ट ट्यालेन्ट हो क्या त्यो भाइ क्या, यहीँदेखि पिआर गरेर गएको उसले क्या।
मलाई पनि अफर चाहिँ आएको 3-4वटा मेन पावरबाट, हाम्रो त इन्टरनेटमा छ नि त, त्यो सुन्दर चाहिँ मलाई चाहिएको छ भन्छ भाइ, जसरी मान्छे छ भन्छ।
अँ अँ
अब जान चाहेको भए त आफै जान सकिँदैन थियो त,
तर एउटा कुरो नि भाइ, तिमी जेसुकै भन कि यो मलाई कोट्याएर गर्नुभन्दा नि भाइ, गाँठ चाहिँ सुरुमै गाँठ चाहिन्छ क्या हामीलाई क्या।
म त अरूलाई पनि पठाएको छैन, पठाउँदिनँ पनि।
बिजनेस तपाईँ गर्नुहोस् न, गाँठै चाहिन्छ क्या, बिना पैसा कहाँ हुन्छ त्यतिकै यार। बिजनेस मात्रै जानेर हुँदैन नि त, पैसा लगानी गर्नु हुनु पऱ्यो नि।
बिजनेस, यो बिजनेसमा चाहिँ फेरि लगानी चाहिँदैन दाजु। यो बिजनेसमा नि अहिले नि हामीले नि एउटा योजना छ कि दिमाग चाहिँ चाहिन्छ। अहिले जिरो लेभलकोलाई पनि हामीसँग कनेक्ट भयो भने टपमा ऊ पुग्छ एकैचोटि, कुनै दुःखै छैन। हो कि होइन त भाइ? एउटा सुरुवातको मान्छेले जसरी स्ट्रगल गर्नुपर्छ सुरुदेखि 1.5 देखि 2 वर्ष कम्तीमा लाग्छ नि त। हामीसँग कनेक्ट भयो भने त्यो 1.5-2 वर्षको समय ग्याप नै माइनस हुन्छ क्या, एकैचोटि सुरु हुन्छ।
यस्तो यस्तो भाइ त अब अलिकति जान्दछ होला, त्यो मात्र हो कि उहाँ तलतिर एउटा छ कि ड्राइभर यो साउदीमा 1.5 लाख 2 लाख कमाउँछ।
मदन त्यही दाइलाई पनि त नि मैले
उहाँ तलतिर राई छ एउटा क्या, महाको हाउडे छ। भिजन चाहिँ यस्तो हान्छ र यसो गर्नुपर्छ उसो गर्नुपर्छ होइन।
उसित पैसा छैन होइन।
होइन पैसा त छ ऊ अहिले ऊ साउदीमा छ नि, 1.5 लाख जति खान्छ उसले पनि। अनि म अब आएर के गर्ने भन्ने चाहिँ सबैको हुन्छ नि त्यो परदेशी जीवन, साथीहरू एउटा ग्रुपिङ बसेर होइन।
अब हेर्नु न, त्यो मान्छे भिजन छ भने नि अब आएर नि केही न केही त गर्छ गर्छ।
गर्दैन त्यो हाम्रो हाउडे हो क्या त्यो। त्यस्ता मलाई भिजन देखाउने मान्छेहरू नि, कोही हाम्रो साथीहरू फार्म खोले होइन, अर्काको देशमा के गुलामी गर्नु,
त्यो होइन नि, त्यो होइन नि, त्यो होइन नि, फर्म त्यसरी खोल्ने होइन नि।
कोही बाख्रा फार्म खोले, कोही सुँगुर फार्म खोले। बरु जग्गाबाट चाहिँ भाइ मैले राम्रो पैसा कमाएँ क्या, तर मेरो छोरालाई सब खरखुर खाइदियो। तिमीले यहाँदेखि अस्ट्रेलिया गएर के गर्छ भाइ? तिम्रो त्यो तिमीले काम पायो भने त हो, तिमी एक वर्षको 16.5 लाख 17 लाख पर्छ के अरे फी मात्रै होइन। अनि त्यहाँ तिमीलाई बस्ने कोठा कति महँगो पर्छ, कहाँ अरे कहाँ अरे अस्ट्रेलिया अस्ट्रेलिया युके कहाँ कहाँ कति भेडा आउँछ केटाहरू, कति सम्झायो मैले मेरो केटालाई यार।
अँ हो नि, अस्ट्रेलिया हो। ट्याक्स कति तिर्नुपर्छ, ट्याक्स कति तिर्नुपर्छ हो कि भन्नु त?
अँ आयो हो नि यार, मैले भनेको ल तँलाई 20 लाख लैजा होइन, बाउ छोरा कसले कमाउने यही गर, त्यो क्याफे स्याफे गर, के गर कसो गर होइन, के अरे तँ गर, अरू मेरो पैसा म अरू लगानी गर्छु, मेरो जग्गामा ठिक छ होइन, मलाई फोन आइबस्छ किनकि मेरो लगानी छ नि सुरुबाट।
कति बज्यो हेर्नु, कति बज्यो, कति बज्यो टाइम? 10 बज्यो।
2-2.5 वर्ष
यो चलाइदिइहाल्छु नि त म, हेरिहालौँ न। यहाँ मेरो टाइम भएछ फेरि। लौ त जुमसुम गरिवरी हेर त, देख्यो ल।
भाइहरूले एड पनि हाल्दैछ म नेटमा,
ल मैले उ गरेँ ल, चल्दैछ होइन। एम्पियर पनि ट्र्याक गरौँ ल। ल 500 पुऱ्याउँदा कति पुग्दो रहेछ यहाँ पनि हेर्दै गरौँ ल। नेटमा छ नि त, हाम्रो युट्युबमा छ, फेसबुकमा छ।
फेसबुकमा युट्युबमा पनि लगाऊ क्या भाइ, फेसबुकमा लगाऊ।
तपाईँ मोबाइल ल्याउनु न एउटा, सब्सक्राइब गरौँ।
के अरे म पनि सेयर गरिदिन्छु होइन, यहाँ यस्तो थुप्दै प्रत्येकको छ त यो मुला सिरीको होइन,
7.6 500
कला हरिदाको, हरिदाको कला।
एकछिन ल, 7.6 पुगेको थियो नि होइन। नजिकै ल्याउँ, देखाउ यो
देखिरहेको छु।
हो, स्टेबल अडियो छ। 8सम्म पनि पुगेन एम्पियर, एकदम स्लोली जाँदै थियो जाँदै थियो होइन। त्यहाँबाट हेरौँ न त, टर्च बाल्नु त तपाईँको एकचोटि हल्का आउँदो रहेछ,
लिकेज छ भाइ।
हल्का चुरोट खाँदै रहेछ यसले,
भाइ फोन बिग्रिँदैन।
बिग्रिँदैन हो यो धुवाले। तर यत्तिकोले नि फ्रिजमा काम चाहिँ गर्छ।
त्यो लिकेज चाहिँ के भयो भाइ?
यो लिकेज, यो त अनि इन्जिन छ नि त भित्र, पिस्टन छ, अब त्यो हल्का त भइहाल्छ नि, अलिअलि त हुन्छ। कति वर्ष पुरानो दाजु यो?
यो भयो होला हौ 6-7 वर्ष। यो त कति वर्षको त वारेन्टी नै छ है यसको त। म बाहिर हुँदा ल्याएको नि त।
ठिकै छ, ठिक छ होइन?
अझै 10 वर्ष थाम्नुपर्ने त यो, 10 वर्ष भयो भने।
10 वर्ष,
10 वर्ष नै चाहिँ दाइ अलिकति जाँदैन होला कि।
होइन, यो भाइ कहाँ बिग्रियो के गर्यो भन्ने चाहिँ कहाँबाट थाहा भयो हो?
अब थाहा भइसक्यो त, म हिसाब गरिदिइहाल्छु त।
के भएको, कहाँ बिग्रेको?
यसको भनेको नि त्यो सी टाइपको चेम्बर छ, अघि पनि मैले देखाइसकेको छु। सबै कोत्रिसकेको छ, त्यसलाई अब कोइल बेर्नुपर्छ त्यहाँनिर। अनि एउटा यहाँनिर हामी कन्डेन्सर जाली हाल्छौँ, त्यस पछाडि ग्यास हाल्नुपर्छ।
ग्यास त त्यो अस्ति अर्को केटाले छ भन्छ नि यार,
कहाँ छ हौ फेरि ग्यास? खोइ कहाँ छ, कहाँ कहाँ राखेको छ अरे?
त्यो केटाले त्यसो भन्छ क्या।
त्यति लगाएर कन्डेन्सर जाली चेम्बर लगाएर सी टाइपको चेम्बर हामीसँग अर्कै छ, लामो चाहिँ छ, छोटो छैन, तर पनि एकचोटि चेक गर्दा चाहिँ हुन्छ।
त्यसले चाहिँ
लगाएर ग्यास नयाँ भर्ने हो भने काम गर्छ, 1-2 वर्ष 2-3 वर्ष चाहिँ जान सक्छ।
त्यो गर्नु पऱ्यो भने